What was your notes making strategy? हजुरले नोट्स बनाउनुहुन्थ्यो?
जुन सब्जेक्टको मटेरियलहरू चाहिँ हामीसँग अभाइलेबल हुँदैन, त्यो सब्जेक्टको चाहिँ नोट बनाउन ट्राई गरिन्थ्यो हामीले। त्यो एकजनाको एफर्टले मात्रै नभइकन हामी टिममा काम गर्थ्यौँ। साथीहरू सर्कलमा चाहिँ सर्टेन पार्टहरू आफूले गर्ने, सर्टेन पार्टहरू साथीहरूले गरेर चाहिँ ओभरअल एउटा कम्प्लिट सिलेबस कभर गर्ने तरिकाले नोट बनाउन प्रिपेयर चाहिँ गर्थ्यौँ हामीले, त्यो ट्राई गर्थ्यौँ।
अनि हजुर कसरी पढ्न प्रिफर गर्नुहुन्छ? You used to study in group or you prefer studying all by yourself?
हामी के पढ्ने अनि कुन कुनलाई चाहिँ प्रायोरिटीमा राखेर पढ्ने भन्ने चाहिँ प्लान गर्न चाहिँ साथीहरू बसेर गर्थ्यौँ र आज कुन पढ्ने, भोलि कुन पढ्ने, त्यो प्लान चाहिँ प्लानिङ गर्थ्यौँ। तर म पढ्दा चाहिँ मलाई अलिकति म आफ्नो नेचर अनुसार नै म एक्लै नै पढ्न प्रिफर गर्थेँ। सो त्यो डिस्कस गर्दाखेरि चाहिँ सँगै गर्थ्यौँ, पढ्न चाहिँ इन्डिभिजुअली नै पढ्थ्यौँ।